नमस्कार, दैनिक टप न्युजमा स्वागत छ। म राहुल ढकाल। कृषि मन्त्री रामनाथ अधिकारीले सार्वजनिक गरे 1 खर्ब 7 अर्ब 66 करोड कृषि अनुदान लैजानेको विवरण, दुरुपयोगको जानकारी भए सूचना दिन आग्रह। रवि लामिछानेको बयानपछि मुद्दा अध्ययन गर्ने समय नपुगेको भन्दै भएन थुनचेक बहस। आज रविलाई पठाइयो न्यायिक हिरासत, प्रहरीले लियो जिम्मा। पत्रकार विरुद्ध धावा बोलेको भन्दै मेयर हर्कराज साम्पाङलाई कारवाही गर्न सिफारिस, गृहमन्त्रीलाई बुझाइयो प्रतिवेदन। पश्चिमी वायु प्रभावसँगै हुम्लामा हिमपात, नेपालगञ्ज र सुर्खेतको उडान रोकियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ऊर्जा मन्त्रालयमा बुझाए 9 बुँदे स्पष्टीकरण। कार्य सम्पादन सम्बन्धी विवरण नबुझाएको, सरकारी निकायमा बसेर नोट अफ डिसेन्ट लेखेको लगायतका आरोप लगाउँदै गएको पुस 22 गते सोधिएको थियो स्पष्टीकरण। 4.75 करोड भ्रष्टाचार गरेको अभियोगमा जलस्रोतका तत्कालीन इन्जिनियर विष्णुकुमार श्रेष्ठ विरुद्ध विशेष अदालतमा मुद्दा दायर। लामो समय सिँचाइ तथा जलबाट उत्पन्न प्रकोप नियन्त्रणका नाममा निर्माण हुने संरचनाबाट ठेकेदारसँग मिलोमतो गरी 4 करोड 88 लाख रुपियाँभन्दा बढी गैरकानुनी रूपमा आर्जन गरेको आरोप। राष्ट्रपति समक्ष महान्यायाधीश वक्ताको वार्षिक प्रतिवेदन पेश। सरकारी मुद्दाको अनुसन्धान, अभियोजन, बहस, पैरवी र प्रतिरक्षा लगायतका काम अझ वैज्ञानिक, प्रभावकारी र तथ्यपरक हुनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। साताको पहिलो दिन 25 अङ्कले घट्यो नेप्से, लगानीकर्ताले 3 अर्ब 99 करोडको मात्रै गरे कारोबार। विपिन जोशीको तस्बिर अङ्कित प्लेकार्ड बोकेर तेल अभिभमा इजरायलीले गरे प्रदर्शन, जोशी सहित अन्यको रिहाई तुरुन्त गर्न माग। अझै नियन्त्रणमा आउन सकेन लस एन्जलको आगो, मृत्यु हुनेको सङ्ख्या 16 पुग्यो। र जय ट्रफी एलिट कप क्रिकेटमा बागमतीलाई हराउँदै पुलिस फाइनलमा, उपाधिका लागि आर्मीसँग भिड्ने। यसका साथै दैनिक टप न्युज सकियो। सूचना, सचेतना, सहकार्यका लागि सदैव हामीसँग जोडिनुहोला। नमस्ते। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।